नेपालमा भ्रष्टाचारको इतिहास लामो छ, तर यस्तो कहिले पनि भएको थिएन जहाँ मन्त्री परिषदकै निर्णयमाथि प्रश्न उठ्दैछ। जुन कम्पनीले योग र आयुर्वेदको नाममा नेपालमा सेवा गर्ने भनियो, उसैको नाम जोडिएर आज सरकारी स्वामित्वमा पर्नुपर्ने सयौं रोपनी जग्गा विवादमा परेको छ। के पतञ्जलीले नियम उल्लङ्घन गर्दै हदबन्दीभन्दा बढी जग्गा हत्यायो? के पूर्व प्रधानमन्त्रीको भूमिकाले यो सम्पूर्ण प्रक्रियालाई कानुनी जालझेल मार्फत वैधता दिने प्रयास गर्यो? अनि अख्तियारको छानबिन किन ऐतिहासिक बन्यो? पतञ्जलीको नेपाल प्रवेशदेखि मन्त्री परिषदको विवादास्पद निर्णयसम्म यसमा आज हामी डिटेलमा कुरा गर्नेछौँ। So let's look into depth. अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारको स्वामित्वमा आउनुपर्ने जग्गा व्यक्तिको नाममा गएको र त्यसमा मन्त्री परिषद नै संलग्न भएको आरोपमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। पञ्चायतकालको अन्त्यपछि अख्तियारले मन्त्री परिषदकै निर्णयमा प्रश्न उठाएर प्रधानमन्त्रीमाथि भ्रष्टाचार मुद्दा चलाएको यो पहिलो घटना हो। यसअघि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि मेलम्ची भ्रष्टाचारसँग जोडेर छानबिन गरिए पनि त्यसमा अख्तियार संलग्न थिएन। बरु तत्कालीन राजा ज्ञानेन्द्रले दलहरू विरुद्ध प्रतिशोध साध्ने क्रममा शाही आयोग मार्फत चलेको कदम थियो। अब जानौं नेपालमा पतञ्जली योगपीठको प्रवेश किन र कसरी भयो। योग र आयुर्वेदजन्य उत्पादनबाट ख्याति कमाउँदै गएका भारतका योग गुरु रामदेव नेपाल भ्रमणमा आएका बेला नेपालमा पनि आयुर्वेदजन्य उत्पादनको सम्भावना र बजार देखे। त्यस क्रममा उनको सक्रियतामा खुलेको भारतको पतञ्जली योगपीठले नेपालमा पनि विस्तार हुन रुचि देखायो। मुनाफा वितरण नगर्ने कम्पनीको रूपमा कम्पनी रजिस्ट्रारको कार्यालयमा असोज 2064मा पतञ्जली योगपीठ नेपाल दर्ता भयो। कम्पनी दर्ता गर्ने क्रममा पतञ्जलीका नेपाल प्रतिनिधि शालिग्राम सिंहले सोझै उद्योग मन्त्रीलाई निवेदन लेखेका थिए र तोक आदेशबाट कम्पनी दर्ता भएको थियो। भारतमा दर्ता भएको कम्पनी नेपालमा विस्तार गर्दा कम्पनीको सञ्चालनमा स्वामी रामदेव, आचार्य बालकृष्ण, महेन्द्र, राजेन्द्र दास, राजेन्द्र सिंह र शालिग्राम सिंह थिए। कम्पनी दर्ता हुनसाथ प्रतिनिधि शालिग्राम सिंहले कम्पनीको प्रबन्धपत्र संशोधन गरेर प्रयोगशाला निर्माण, मुद्रण एवं प्रकाशन, ग्रीन हाउस सञ्चालन लगायतका काम गर्न सक्ने विवरण थपेका थिए। पतञ्जलीले त्यतिबेला काभ्रेमा निशुल्क औषधालय बनाउने, आयुर्वेद अनुसन्धान केन्द्र स्थापना गर्ने, अरू सामाजिक गतिविधि गर्ने, विद्यालय सञ्चालन गर्ने अनि औषधि बिक्री वितरण गर्ने एवं जडीबुटी सङ्ग्रहका काम पनि गर्ने क्षेत्राधिकार विस्तार गरेको थिए। असोज 2064मा सञ्चालकहरूले विशेष निर्णय गरेर पतञ्जली नेपालका सबै काम कारबाही गर्ने अधिकार शालिग्राम सिंहलाई दिने निर्णय गरे। कम्पनीको प्रबन्धपत्रमा उल्लेखित गतिविधि गर्न जग्गाको आवश्यक पर्थ्यो। अख्तियारको आरोपपत्र अनुसार पतञ्जलीले नेपालले माघ 2066 अघि नै काभ्रेका 3 गाविसमा 557 रोपनी जग्गा खरिद गरिसकेको थियो। कतिपय विवरणमा भने 555 रोपनी भन्ने उल्लेख छ। जे होस्, अख्तियारले जग्गा खरिद भइसकेपछि बल्ल पतञ्जलीले हकबन्दी छुटका लागि भूमि सुधार मन्त्रालयमा निवेदन दिएको फेला पारेको छ। पतञ्जलीले नेपालमा काभ्रे लगायतका देशभरका एक दर्जन जति जिल्लामा 2000देखि 2500 रोपनी जग्गा आवश्यक पर्ने र त्यसका लागि एक वर्ष लाग्ने भनेको थियो। अब हजुरहरूलाई कन्फ्युजन हुन सक्छ, हकबन्दी छुट के हो, हकबन्दी छुट भनेको के हो, पतञ्जली किन यसको झमेलामा पर्यो? 2021 सालमा भूमि सम्बन्धी ऐन जग्गाको हकबन्दीको अवधारणा कार्यान्वयनमा आएको हो। यो व्यवस्था अनुसार भित्री मधेस र तराईमा 11 बिघा, काठमाडौँ उपत्यकामा 30 रोपनी र उपत्यका बाहेकका पहाडी क्षेत्रमा 75 रोपनी जग्गा मात्रै राख्न पाइन्छ। सीमित परिवारले असीमित जग्गा कब्जा गरेर नागरिकहरूको भूमिहीन हुन नपरोस् भन्ने अवधारणा कार्यान्वयन गर्न यस्तो व्यवस्था गरिएको हो। तर कुनै विशेष प्रकृतिमा फार्म, उद्योग वा कल कारखाना सञ्चालन गर्नु परेमा भने हकबन्दीमा तोकिएको भन्दा बढी जग्गा पनि लिन पाइन्छ। त्यसका लागि विशेष प्रकृतिको आवेदन दिनुपर्छ र भूमि सुधार मन्त्रालयले अनुमति दिन्छ। हकबन्दी छुटको त्यस्तो जग्गा बिक्री वितरण गर्न पाइँदैन र मालपोत कार्यालयले रोका राखेको हुन्छ। तोकिएको प्रायोजन बाहेक अरू काममा जग्गा प्रयोग गर्न समेत मिल्दैन। कल कारखाना वा उद्योग चलाउने कम्पनी भङ्ग भए त्यो जग्गा सरकारीकरण हुन्छ। सर्वोच्च अदालतका कैयौं फैसलाले पनि यस सम्बन्धी व्याख्या गरेका छन्। जडीबुटी कारखाना र आयुर्वेद अनुसन्धान केन्द्र खोल्ने भनेको पतञ्जलीलाई 75 रोपनी जग्गाले मात्रै पुग्ने थिएन। त्यसैले उसले हकबन्दी छुटको जग्गा राख्न पाउन आवेदन दिएको हो। तर पतञ्जलीका सञ्चालकले त्यस क्रममा बदमासी गरेको र सरकारबाट अनुमति पाउनु अघि नै हकबन्दीभन्दा बढी जग्गा किनेर राखेको अख्तियारको आरोप हो। 2062 सालमा नै सरकारले हकबन्दीभन्दा बढी जग्गा राख्न छुट दिने कार्यनीति 2062 जारी गरेको रहेछ। उक्त कार्यनीति अनुसार उद्योग वा कल कारखानाले मात्रै त्यसरी हकबन्दीभन्दा बढी जग्गा राख्न पाउँथे। तर नफा वितरण नगर्ने कम्पनीको रूपमा स्थापित पतञ्जली नेपाल कुनै उद्योग वा कल कारखाना सञ्चालन गर्ने कम्पनी थिएन। उद्योगले मात्रै त्यो सुविधा पाउनेमा कम्पनी वा संस्थाले हकबन्दी छुटमा जग्गा लिनु गलत हुने अख्तियारको आरोप हो। तर पतञ्जलीका प्रतिनिधि सिंहले अनुमति माग्ने फारममा जहाँ जहाँ उद्योग लेखिएको छ त्यो केरमेट गरेर कम्पनी वा संस्था भनी अक्षर थपेको अख्तियारको आरोप छ। त्यति बेलाको कार्यविधि अनुसार ठूलो प्रकृतिको उद्योगलाई पनि 400 रोपनी जग्गा मात्रै छुट दिन पाइने व्यवस्था थियो। तर पतञ्जलीले मागेको 700 रोपनीको छुट दिन नसकिने भनी मालपोत कार्यालय काभ्रेले भूमि सुधार विभागमा पत्र पठायो। फाइल तहगत हुँदै मन्त्री परिषदमा पुग्यो। 18 माघ 2066मा मन्त्री परिषदको विधेयक समितिमा त्यो फाइल पुग्यो। खासमा मन्त्री परिषदको सामाजिक समितिमा छलफल हुनुपर्ने माधव नेपालका लागि सहज र अनुकूल मन्त्री प्रेमबहादुर सिंहले नेतृत्व गरेको विधेयक समितिमा प्रस्ताव पुगेको अख्तियारको दाबी छ। विधेयक समितिमा कानुन, नियम एवं कार्यविधिका विषयमा मात्रै छलफल हुन्थ्यो। जग्गा किनिसकेपछि मन्त्री परिषदले हकबन्दीमा हकबन्दीभन्दा बढी जग्गा राख्न अनुमति दिने निर्णय गर्यो। अख्तियारको दाबीमा त्यो ठिक उल्टो प्रक्रिया थियो। 29 पुस 2066 को मन्त्री परिषदले विधेयक समितिको निर्णय पारित गर्यो। मन्त्री परिषद बैठकले विधेयक समितिबाट अघि बढेको जुन प्रायोजनको लागि जग्गा खरिद गरिएको हो सोही प्रयोजनमा मात्र प्रयोग गर्ने र खरिद गरिएको जग्गा बेचबिखन गर्न नपाउने गरी जग्गा खरिद गर्न स्वीकृति दिने बेहोराको प्रस्तावलाई स्वीकृत गरेको थियो। किन्न नपाउँदै पतञ्जलीले किन जग्गा बेच्न खोज्यो? पतञ्जलीले किनेको जग्गाको हकबन्दी सम्बन्धी व्यवस्था टुङ्गिन पाएको थिएन। उसले जग्गा बेच्ने काम थालिसकेको थियो। पतञ्जलीको नाममा त्यसका सञ्चालक शालिग्राम सिंहले सबै कामहरू गर्दै आएका थिए। उनले मन्त्रालयमा दिएको निवेदनअनुसार त्यो प्लटको बीचबीचमा हाउजिङ कम्पनीको जग्गाका टुक्राहरू थिए। जग्गा व्यवसायीले बीचबीचमा जग्गा किनेर बाधा पुर्याएको, प्लट मिलान गर्न नदिएको अनि विभिन्न माग राखी दुख दिएको भन्दै उनले पतञ्जलीको योजना अर्को ठाउँमा सार्न पाउनुपर्ने माग गरेको थिए। जग्गा राख्ने सुविधा पाउन साथ जग्गा बेच्ने प्रयास थालेका शालिग्राम सिंहले वैशाख 2067 सालमा कम्पनीको प्रमाणपत्र परिमार्जन गरी जग्गा खरिद र बिक्री गर्न पाउने व्यवस्था थपेका थिए। सरकारले पतञ्जलीलाई जग्गा बेच्दा प्राप्त हुने सबै रकम अर्को ठाउँमा जग्गा किन्न प्रयोग हुनुपर्ने शर्त तोकेको थियो। विवरण अनुसार जग्गा बेचेर 4 करोड 22 लाख रुपियाँ पाएको पतञ्जलीले 1 करोड 7 लाख रुपियाँ मात्रै अन्यन्त्र जग्गा खरिद गर्न खर्चेको थियो। नयाँ खरिद भएको जग्गा पनि बाँझो र बिउटानयुक्त थियो। पतञ्जलीका सञ्चालक शालिग्राम सिंहले हकबन्दी छुटमा पाएको जग्गा साटासाट गर्न खोजेपछि त्यो प्रस्ताव समेत मन्त्री परिषदमा पुग्यो। त्यतिबेला विधायन समितिबाट जग्गा बेचेपछि प्राप्त हुने रकम बराबरको जग्गा अन्यन्त्र खरिद गर्न अनुमति दिने भनी निर्णय भएको थियो। मन्त्री परिषद बैठकले पतञ्जलीबारे दोस्रो पटक निर्णय गर्दै काभ्रेका 3 ठाउँको जग्गा बिक्री गरी सोही रकम बराबरको जग्गा अन्य उपयुक्त स्थानमा खरिद गर्न स्वीकृति दिने भनी 6 चैत्र 2066 मा निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय भूमि सुधार मन्त्रालय हुँदै विभाग र मालपोत कार्यालय काभ्रेमा पुग्नुपर्ने थियो। विभागका महानिर्देशक केशरबहादुर बनियाले निर्णयको 11 दिनपछि कडा टिप्पणी लेखेका थिए। निर्णयको कानुनी आधार नखुलेको, विधायन समितिको निर्णय प्राप्त नभएको अनि कम्पनीको विधान र प्रबन्धपत्रमा समेत जग्गा बिक्रीको व्यवस्था उल्लेख नदेखिएको भन्दै उनले स्पष्ट खुलाउनु भनी पत्र लेखेका थिए। केही साता अघि अनलाइन खबरको कार्यालयमा आएका उनले आफूले दिएको राय मानेर निर्णय रोक्नु पर्नेमा सरकारले उल्टै आफूमाथि प्रतिशोध साध्न खोजेको बताएका थिए। तर अख्तियारले हकबन्दी छुटको प्रस्ताव अघि बढाउँदा पनि बदनियत राखेको भन्दै उनीमाथि समेत मुद्दा चलाएको छ। विशेष सहुलियतमा जग्गा राख्ने सुविधाको विषय नटुङ्गिँदै पतञ्जलिका शालिग्राम सिंहले जग्गा बेच्ने लिखित र तमसुक गर्न थालिसकेका थिए। मन्त्रालयमा निवेदन पेश नगर्दै उनले व्यवसायीहरूसँग अवधि नै तोकेर आफूले जग्गा बेच्ने भन्दै हकबन्दी छुटको जग्गामाथि लिखित र तमसुक गर्न थालेको अख्तियारको आरोप छ। पतञ्जलिले हकबन्दी छुटको जग्गा बेच्ने अनुमति मागेर निवेदन नै दियो, तर उसले जग्गा बेच्ने भन्ने शब्द प्रयोग गर्नुको साटो साटासाट भन्ने शब्द प्रयोग गरेको छ। उसले काभ्रेमा भर्खरै किनिएको जग्गा बेच्दा जति रकम आउँछ त्यो बराबरको पैसाले अर्को ठाउँमा किन्ने शर्त स्वीकार्न आफू तयार रहेको बताएको थियो। भूमि सम्बन्धी कानुनमा हकबन्दी छुटको जग्गा साटासाट गर्ने बेच्ने कुनै परिकल्पना नै छैन। त्यो जग्गाको भोग चलन गर्ने कम्पनी विघटन हुँदा जग्गा स्वतः सरकारीकरण हुने कानुनी व्यवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्न उठ्ने गरेको गिरिबन्धु जग्गा प्रकरणको विवादमा पनि सर्वोच्च अदालतको संवैधानिक इजलासले यस्तै व्याख्या गरेको थियो। कयौं कर्मचारीहरूले जग्गा साटासाटको प्रक्रियामा प्रश्न उठाएका थिए। भूमि सुधार विभागका महानिर्देशक केशर बहादुर बनियाले कानुनी आधारमाथि प्रश्न उठाउँदै मन्त्रिपरिषदको निर्णय कार्यान्वयन गर्न आनाकानी गरिदिए। त्यसपछि भूमि मन्त्रालयका सहसचिव जितबहादुर थापाले उनलाई स्पष्टीकरण सोध्ने निर्णय लिए अनि सचिव छविराज पन्तले स्पष्टीकरण सोधे। तर अख्तियारमा बयान गर्दा भने तत्कालीन सचिव पन्तले आफूले राजनैतिक दबाब खेप्नु परेको भनी बयान गरेका थिए। अब जानौं यो झमेलामा मन्त्री परिषद र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल कहाँनिर जोडिन्छ। कल कारखाना र उद्योग नचलाउने कम्पनीहरूले हकबन्दी छुटको जग्गा पाउने व्यवस्था थिएन। अख्तियारले पतञ्जलिलाई किन त्यसरी छुट दियो र त्यो निर्णयमा मन्त्रिपरिषदको नेतृत्व संलग्न भयो भन्ने प्रश्न उठाएको देखिन्छ। यही बीचमा हकबन्दीभन्दा बढी जग्गा राख्न छुट दिने कार्यनीति 2062 पनि परिमार्जन भएको छ। पतञ्जलिलाई सुविधा दिने उद्देश्यले कार्यविधि परिमार्जन गरेको भन्दै अख्तियारले प्रश्न उठाएको हो। त्यसमाथि तत्कालीन मन्त्रीहरू डम्बर बहादुर श्रेष्ठ र सचिव छविराज पन्तले गरेका बयानबाट पूर्व प्रधानमन्त्री नेपाललाई अनुसन्धानमा तान्न अख्तियारलाई सहज भएको देखिन्छ। त्यतिबेला मन्त्री डम्बर श्रेष्ठले आफ्नो प्रस्तावमा प्रधानमन्त्रीको निर्देशनअनुसार अघि बढाएको छु भनी लेखेको थिए। त्यसमाथि अख्तियारमा बयान दिएका तत्कालीन सचिव छविराज पन्तले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल, मुख्य सचिव माधव प्रसाद घिमिरे लगायतको दबाव थेग्नु नसकेर प्रस्ताव अघि बढाएको हुँ भनी बयान गरे। पतञ्जलि प्रकरणमा अख्तियारका आरोपहरू के के हुन्, त्यसमा कसको नाम जोडिन्छ? अख्तियारले पतञ्जलि प्रकरणमा आरोपितहरूमाथि मूलत चारवटा आरोपहरू लगाएको देखिन्छ। पहिलो, हकबन्दीभन्दा बढी जग्गा खरिद गर्न र गराउन गलत लिखित तयार गरेको उसको आरोप छ। दोस्रो, मालपोत कार्यालयले जफत गरेर सरकारीकरण गर्नुपर्ने जग्गा धितो स्वीकारेर ऋण प्रवाह गरेको अख्तियारको अर्को आरोप हो। अख्तियारले तेस्रो आरोपलाई भ्रष्टाचारको मुख्य विषयवस्तु बनाएको छ। कानुन विपरीत हकबन्दीभन्दा बढीको जग्गा जफत र सार्वजनिक गर्नु परेमा निजी प्रयोगमा ल्याउन भूमिका खेलेको आरोपमा उसले मुद्दा चलाउने निर्णय गरेको हो र त्यसका साथै साटाबट्टाको निर्णय समेत प्रश्न उठाई अख्तियारले मालपोत कार्यालयका कर्मचारीदेखि मन्त्रालयका अधिकारीहरूमाथि मुद्दा चलाउने निर्णय गरेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, तत्कालीन कानुन मन्त्री प्रेमबहादुर सिंह, भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ अनि मुख्य सचिव माधव प्रसाद घिमिरेको भूमिकामाथि अख्तियारले प्रश्न उठाएको हो र यसरी साटापटाको जग्गा किन्नेहरूमाथि पनि भ्रष्टाचार मुद्दा चलेको हो। अख्तियारमा बयानका क्रममा आफूलाई मन्त्रिपरिषद निर्णयबारे केही थाहा नभएको भनी नेपालले दाबी गरे पनि हकबन्दी छुट र जग्गा साटापटाको अनुमति दिएको आरोपमा मुद्दा चलाएको अख्तियारले पूर्व प्रधानमन्त्री नेपालमाथि मुद्दा चलाउनुको विभिन्न 7वटा आधारहरू अघि सारेको देखिन्छ। अख्तियारले चौतारा प्रालीको नाममा रहेको जग्गाको किनबेचलाई चौथो कसुरको रूपमा प्रस्तुत गरेको छ। पतञ्जलिको प्रतिनिधि शालिग्राम सिंहमाथि भने यी चारवटै प्रक्रियामा संलग्न भई भ्रष्टाचार गरेको आरोप छ। 25 मङ्सिर 2069मा अख्तियारले पतञ्जलिको जग्गा साटापटा प्रकरणमा मुद्दा नचलाउने निर्णय लिएको थियो। कुनै फाइलमाथि अनुसन्धान गर्दा मुद्दा चल्ने प्रमाण नभेटिएमा अनुसन्धान टुङ्ग्याइन्छ, जसलाई फाइल तामेलीमा राख्ने भनिन्छ। सबै पदाधिकारी रिक्त रहेर सचिवले नेतृत्व गरेको अख्तियारले सरकारले नै हकबन्दी छुटको जग्गा खरिद बिक्री गर्न छुट दिएकोले यसबारेमा थप केही गरिरहन परेन भनी निर्णय गरेको थियो। पछिल्लो पटक 13 असोज 2079मा अख्तियारमा अर्को उजुरी परेको थियो, जसमा पतञ्जलिका सञ्चालक शालिग्राम सिंहले भारतबाट अवैध रूपमा नेपालमा रकम भित्र्याएको आरोपमा अनुसन्धान गर्न माग थियो। त्यही फाइलमाथिको अनुसन्धान गर्दा अख्तियारले फेरि पुरानो फाइलमाथि अनुसन्धान थालेको हो। 2 महिना अघि नै अख्तियारले अनुसन्धान टुङ्ग्याएको भए पनि राजनैतिक दबावले मुद्दा दायर हुन ढिलाइ भएको थियो। अख्तियारले विशेष अदालतमा दायर गरेको आरोपपत्र अनुसार पतञ्जलि योगपीठ र त्यसको नेपाली प्रतिनिधि शालिग्राम सिंहका कयौं काम कारबाहीहरूमाथि अनुसन्धान हुन बाँकी छ। अख्तियारको अनुसन्धान अनुसार 2074 कार्तिकपछि एक वर्षको अवधिमा पतञ्जलिको नाममा करिब 29 लाख रुपियाँ नेपाल आएको थियो। 2077 सालदेखि 2080 सालसम्म 82 करोड रुपियाँ भारतबाट नेपाल आएको थियो। अख्तियार स्रोतका अनुसार शालिग्रामले पतञ्जलिको नाममा ल्याएको 1 अरब 12 करोड रुपियाँमाथि समेत छुट्टै अनुसन्धान भइरहेको छ। अख्तियारले त्यो कारोबारमा सम्पत्तिको स्रोत, अनुमति लगायतका विषयमा प्रश्न उठाएको छ। उसको दाबीलाई आधार मान्ने हो भने पतञ्जलिको जग्गा खरिदमा शालिग्राम सिंहको लगानी वैध छैन। शालिग्रामले 3 करोड 51 लाख रुपियाँ ऋण लिएको जिकिर गरे तापनि त्यसको कर तिरेको वा वैध स्रोतबाट रकम आएको पुष्टि भएको छैन। अख्तियारले निर्णयमा भनेको छ, उक्त कम्पनीले काभ्रेपलाञ्चोक जिल्लाको सङ्गा महेन्द्र ज्योति र चलाल गणेशस्थान गाविसमा जग्गा खरिद गर्दाको रकमको वैध स्रोत समेत स्पष्ट भएको देखिँदैन। पतञ्जलिले डमीको रूपमा स्थापना गरेका कम्पनीबारे अनुसन्धान गर्न अख्तियारले अनुसन्धान अधिकारी तोकेर छुट्टै अनुसन्धान थालेको जनाएको छ। अख्तियारले पछिल्लो समय पतञ्जलि योगपीठले विभिन्न 21वटा कम्पनीको पुरै सेयर खरिद गरेको भेटेको छ। 21 मध्ये 17वटा कम्पनी एकै दिन अर्थात् 14 कार्तिक 2080मा दर्ता भएका थिए भने उनीहरूको प्रबन्धपत्र र नियमावली पनि हुबहु थियो। पतञ्जलिको लेखा परीक्षणमा शङ्कास्पद काम गरेको आरोपमा अख्तियारले लेखा परीक्षक वासुदेव गौतममाथि अर्को अनुसन्धान गर्न आइक्यानलाई पत्राचार गर्ने निर्णय गरेको छ। भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुनी मन्त्री परिषदमा सामूहिक रूपमा हुने निर्णय र नीतिगत विषय अख्तियारको अनुसन्धानको क्षेत्राधिकार नहुने उल्लेख छ। प्रजातन्त्र पुनर्स्थापनापछि अख्तियारले निकै सीमित विषयमा मात्रै मन्त्रिपरिषदको निर्णयमाथि प्रश्न उठाएको थियो। ललिता निवास जग्गा प्रकरणमा 5 वर्ष अघि अख्तियारले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि अनुसन्धान गरे पनि मन्त्रिपरिषदको नीतिगत निर्णयमाथि केही गर्नु परेन भन्ने निर्णय गरेको थियो। तर यसपटक अख्तियारले मन्त्रिपरिषदकै निर्णयमा प्रश्न उठाई पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि भ्रष्टाचार मुद्दा चलाएको हो र मन्त्रिपरिषदकै निर्णयमाथि मुद्दा चलेकोले सार्वजनिक वृत्तमा अख्तियारको कदममाथि पक्ष विपक्षमा बहस र टीकाटिप्पणी सुरु भएको छ।